स्यालेरी कम होला, तर भगवान्को साथ छ। सधैँभरि दिइराख्नु नै भएको छ, टुमटुम बनाइदिनु भएको छैन, यताउता माग्ने भएको छैन, होइन? कसैलाई हात जोड्नु परेको छैन, कसैको अगाडि रुनु परेको छैन। योभन्दा ठुलो धन अरू के हुन्छ होला र है? त्यही कारणले स्यालेरी कम भए पनि भगवान्को साथ चाहिँ हजुरहरूको लागि, हजुरहरूमा सधैँ हुनेछ। सो मेरो स्यालेरी कम्ती छ भनेर तपाईँहरू डिमोनिटाइज भन्नु आउँछ नि गाइस, मलाई डिमोटिभेट नहुनु होला। मैले एकपल्ट साँच्ची साँच्ची एउटा भिडियो बनाउँदा डिमोनिटाइज भनेर एकदम फन वेमा त्यो रिप्लाई दिनु खोजेको मैले। तपाईँहरूलाई थाहा पनि छ होला, म फन वेमै रिप्लाई दिन्छु हेट कमेन्ट गर्नेहरूलाई भनेर, होइन? त्यति बेला मैले डिमोनिटाइज भनेको थिएँ कि माऱ्यो हौ मलाई त गाइस। मैले डिमोटिभेटै भन्नु खोजेको, बुझ्नुभयो? सो आज चाहिँ मेरो स्यालेरी डे थियो नि त, त्यही कारण आधी चाहिँ राखेर आधी झिकेको छु। यो चाहिँ ठिक्कै दिने मात्रै झिकेको छु मैले। फेरि ज्यादा झिकेर राखेँ भने चाहिँ नि मैले चलाइ पठाउँछु नि त गाइस, चलाइ पठाउँछु। चलाएपछि त सक्यो कुरा, अब सक्यो पैसा र गइसकेको टाइम, चलाइसकेको पैसा र चलिसकेको टाइम चाहिँ कहिले फर्केर आउँदैन। सो।